इस्तियाक राईको उम्मेदवारी किन र के का लागि पनि एउटा प्रमुख मुद्दा र विषय पनि हो। पत्रकार साथीहरूले हिजो पनि मलाई जिज्ञासा राख्दै थिए। पार्टीका साथीहरूको पनि थोर थोरै कुराहरू पनि सुने मैले। अब यो बाँके जिल्लाको विकासको कुरा हाम्रो पार्टी अध्यक्ष निरगजीले, उद्घोषक मित्रले गरिसक्नु भएको छ। तर मैले तिनवटा मन्त्रालयको जिम्मेवारी सम्हाल्दा सबैभन्दा बढी मैले श्रम मन्त्रालयको जिम्मेवारी जम्मा 4 महिना, भौतिक मन्त्रालयको जिम्मेवारी पनि लगभगै 4 महिना, तर झन्डै 2 वर्ष सहरी विकास मन्त्रालयको जिम्मेवारी मैले सम्हालेँ। त्यो पनि कसको नेतृत्वमा भने हाम्रै पार्टीको नेता प्रधानमन्त्री आदरणीय केपी कामरेडकै नेतृत्वमा मैले सहरी विकास मन्त्रालयको जिम्मेवारी। आखिर बाँके जिल्लाको मैले विकास गरेँ भने त उहाँको समर्थन र सहयोग नभएको भए त मैले गर्न सकिन्थिएन नि यत्रो विकास चाहिँ। आखिर त्यो कुरा त प्रष्टै हो, मैले गरेँ। त्यो भएर चाहिँ त्यो कुराहरू पनि चिया चर्चो हुन्छ। इस्तियाक राई र पार्टी अध्यक्ष बिचमा केही न केही चाहिँ सम्बन्धहरू छ। वास्तविक रूपमा भन्दा म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु यहाँका साथीहरू। मैले कहिले पनि जनता समाजवादी पार्टीको सदस्य भएर चाहिँ यो एमाले पार्टीको या अन्य पार्टीको किन नहोस् भन्ने चाहिँ मैले कहिले पनि त्यो पार्टीगत भूमिकामा हेर्ने दृष्टिकोण मैले चाहिँ फरक छुट्याएन। मैले विकासहरू गर्दा चाहिँ शैक्षिक क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस् या विभिन्न पूर्वाधार निर्माण होस्, जसले लिएर आयो, जुन पार्टीको लिएर आयो, यो बाँके जिल्ला होइन देशभरिकै विकासमा मैले चाहिँ पार्टीभन्दा पनि माथि उठेर काम गरेँ। र यसको धेरै 90% मैले गरेको विकासका सहरी विकास मन्त्रालय मार्फत मैले 90% विकास गर्दा यसको श्रेय आदरणीय अध्यक्ष केपी कामरेडलाई नै जान्छ भन्ने आज म यो खुलस्त रूपमा भन्न चाहन्छु। उहाँले धेरै पटक उहाँको नेतृत्वमा हुँदा, उहाँको नेतृत्वमा नहुँदा मैले वचन दिएकै थिएँ, अब इस्तियाक राई आगामी चुनाव सूर्य चिन्हबाटै चाहिँ लड्छ भन्ने वचन दिएका थिए। यहाँका धेरै साथीहरूले त्यो कुरा आग्रह पनि गर्नुभएको थियो। आज कसैको विमति होला, सहमति होला, साथीहरूमा आग्रह गर्न चाहन्छु, तपाईँहरूकै सहमतिमा, तपाईँहरूकै सल्लाहमा, तपाईँहरूकै आग्रहमा मैले यो आज बाँके क्षेत्र नम्बर 2 को उम्मेदवारी चाहिँ सूर्य चिन्हबाट चाहिँ दिएका छु। र मैले मेरो लक्ष्य भनेको के हो भने विगतमा चाहिँ विभिन्न कमी कमजोरीहरू भयो होला विभिन्न कसैबाट चाहिँ, तर अहिलेको यो उम्मेदवारी भनेको बाँके जिल्लाका 2 नम्बर क्षेत्र होइन, पुरै बाँके जिल्ला र पश्चिम नेपालकै भनौँ यो एउटा चाहिँ प्रमुख थलोको रूपमा, प्रमुख स्थानको रूपमा छ। आज हामी नेपालगञ्जको मुहार फेरियो भने गर्वका साथ नेपालगञ्ज चाहिँ विकसित सहरको रूपमा विकास भएको छ भने भन्न सकेका छौँ हामी। यसमा धेरै कामहरू बाँकी छन् अहिले पनि। यो अपुरो कामहरूलाई, अधुरो कामहरूलाई पुरा गर्नका निम्ति अझै पनि यहाँका स्वास्थ्य क्षेत्रमा, यहाँका शैक्षिक क्षेत्रमा, यहाँका पूर्वाधार, यहाँका व्यावसायिक क्षेत्रहरू अहिले पनि धेरै गुनासाहरू, धेरै समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्नुपर्ने विषय छ। मलाई त्यो कुरामा चाहिँ तपाईँका बिचमा केही भन्नु पर्दैन कि इस्तियाक राई जितेर गयो भने गर्छ भन्ने चाहिँ क्वेसन मार्क छैन, किनकि मेरो विगतको कार्यकाल चाहिँ गरेर देखाएको। अरूले आरोप लगायो इस्तियाक राईले यो झुठो चाहिँ शिलान्यासहरू दुनियाँ हेनतेन गर्दैछ भन्ने आरोपहरू पनि लागे, तर त्यो छरपष्टै छ, त्यो सबै योजनाहरू पुरा भएकै हो, सबै कार्यक्रमहरू पुरा भएकै हो। म के स्पष्ट गर्न चाहन्छु भने नेपालगञ्ज होइन समग्र नेपालकै विकासका निम्ति, सामाजिक सद्भावका निम्ति मेरो उम्मेदवारी नेपाल कम्युनिस्ट पार्टी एमाले को सूर्य चिन्हबाट चाहिँ गर्न गइरहेको छु। तपाईँहरू सहयोग, समर्थन र साथका साथमा चाहिँ एकदमै निसङ्कोच म तपाईँको साथमा छैन। हिजो चाहिँ फरक चिन्ह भएर, फरक पार्टी भएर पनि मैले छुट्याएन तपाईँहरूलाई। यहाँ बसेका साथीहरूलाई फरक चिन्ह, फरक पार्टी हुँदा पनि छुट्याएन। आज तपाईँकै पार्टी तपाईँकै चिन्हबाट लड्दा कसरी छुट्टिन्छ भन्ने यो चाहिँ शङ्का कसरी गर्नुभयो भन्ने नगर्नुपर्ने, एकदमै ढुक्क भएर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने म यो चाहिँ आग्रह गर्न चाहन्छु।